Hello everyone, welcome back to my new video. I hope हजुरहरू सन्चै हुनुहुन्छ होला अनि म पनि एकदम सन्चै आरामै छु। न्यू डे न्यू भ्लग म फेरि पनि आइसकेँ। म चाहिँ भ्लगहरू बनाउन पाएको छैन धेरै टाइममा भ्लग स्टार्ट गरेँ आज पनि। अहिले चाहिँ म गाउँ तिर आएको छु, देख्न सक्नुहुन्छ। म चाहिँ अहिले पाल्पाको, अस्ति मात्र आएको थिएँ पाल्पा। बोल्नै आउँदैन अब फेरि मलाई। म चाहिँ हजुरहरूलाई यहाँको मौसम देखाउँछु। यहाँ हेर्नु कस्तो मस्तै तरिकाले नास्पाती फलेह, यहाँ बब्बु फलेह। त्यही नै हो यहाँ चाहिँ देखाउने लायक त खै के देखाम। मकैहरू बारीमा कोदो रोप्नु पर्छ ममहरूले। यहाँनिर खुर्सानी फलेह। कस्तो मच्छर लाग्यो है।
मलाई त लाग्छ
हाम्रो आमा यहाँ हुनुहुन्छ।
मच्छरहरू त रगत हुन्छ कि म दार्ने पस्नै आउँछ। सुर्खा रहेछ गरिदिनु मन लाग्छ।
गाइजहरू हामी च्याउ खोज्न आएको। यहाँ चाहिँ खत्रै ठुलो सर्प देखियो। गाइजहरू हामी चाहिँ जङ्गल च्याउ खोज्न आएको थियौँ। आउने बित्तिकै सर्पको दर्शन पायौँ हामीले चाहिँ। अब हामी चाहिँ फर्किन लागेको। सर्प देखेपछि हाम्रो सातो गयो है। त्यसपछि गाह्रो छ हामीलाई। कता नै च्याउ खोज्न आएको, त्यही पनि सर्प देखेर टाप। अहिले चाहिँ दिउँसोको 4 बज्यो। हामी चाहिँ जङ्गल गराएर धेरै थोक भ्याएर बसिसक्यौँ।
सर्प देखेको
आएर सुत्यौँ, खाना खायौँ, नास्ता खायौँ,
10-15 दिन भएको यो सुक्खा।
सबै थोक भ्यायौँ। अहिले चाहिँ अब साँझ पर्न लागिसक्यो। यता हुनुहुन्छ मेरो सिस्टर,
नदेखाउ मलाई कस्तो म त लास्टै मान्छे।
सब यस्तो हुन्।
मान्छे नदेखाऊ मलाई राम्रो।
यहाँ हेर्नु अमिलो फलेह, कागती।
काँक्राको बत्तीले देख्ने।
किन देखाउने काँक्राको पत्ती? यहाँ मम्मीले घाँस काट्नुपर्छ। एउटा एक थोक देखाउँछु ल म तपाईँहरूलाई चाहिँ। तपाईँहरूले यो फल चाहिँ देख्नुभएको थिएन होला निश्चय पनि। यो सब्जी के हो भन्न सक्नुहुन्छ। यो चाहिँ कतै पनि पाइन्न, हाम्रो घरमा मात्र पाइन्छ है दिदी। यो भान्टा हो। यो भान्टा कसकोतिर पाइन्छ? यो चाहिँ सायद मैले कतै पनि देखेको छैन अहिलेसम्म यस्तो खालको भान्टा। अनि कति फल छ, मच्छर लागेको लास्टै। अनि कस्तो रङ्गले फल्छ यो चाहिँ, हेर्नु देख्न सक्नुहुन्छ। यो भान्टा यसरी फल्छ। यो चाहिँ त्यस्तो खासै कतै पनि पाइने डल्ले खालको भान्टाहरू। काँक्राहरू फल्न लागेछन्। हाम्रो चाहिँ गाउँमा धेरै थरी छ कि घरमा चाहिँ हेर्ने यहाँनिर गाभा छ। यो हाम्रो धोबादी। मकै बारी यस्तो भइसकेको छ। यतातिर चाहिँ अब मकै खाने बेला हुन लाग्छ।
छोटाले गएको त कति टोक्यो होला।
टोके छैन, म भर्खर आएको। आमा हेलो भन्नु त एकचोटि, हेलो भन्नु।
हेलो।
Hello guys. आमा मैले यहाँ नयाँ उस देखाएको क्या तरकारी के, उयो भान्टा, तिते भान्टा। तपाईँलाई टोक्यो? म त भर्खर हो क्या यता आएको भाँडा माझेर बिहान।
गएको बसेको अहिले त्यहाँदेखि गएको त्यस्तै टोक्यो।
यहाँ चाहिँ टिमुर फले ह, कस्तो मजाले फले हेर्नु नि टिमुर।
मेरो अनुहार
कागती।
घर बरान्लाको क्या मलाई होइन।
अनि यहाँ चाहिँ यो के गरे यो, यस नाम के थियो गरे के?
पिप्यानो।
यो चाहिँ पिप्यानो, इङ्ग्लिसमा नेपालीमा के भन्छ त्यो चाहिँ थाहा छैन है। यो पनि नयाँ नै फल हो है, कस्तो राम्रो फल छ हेर्नु नि। यो पनि खासै कतै पनि पाइन्न है दिदी, यस्तो हुन्छ यसको बुट्टा, यस्तो हुन्छ हेर्नु, सागको जस्तो छ बुट्टाहरू। ल ओके, यहाँ चाहिँ धेरै थरी देखाउन पर्ने कुराहरू। यहाँनिर बेलौती फलेछन्, फुल पुदिना छ यहाँनिर। यहाँ चाहिँ देखाउनु पर्ने धेरै थोक छ कि, मच्छर लाएर हैरान।
सुतना खान्छ ल्याइदिने यो भन्छ।
अँ होइन, यो त पाइन्छ आमा जता पनि। अँ नपाइने उयो तिते भान्टा पाइन्न। अनि त्यो उयो के गर्यो, के भन्छ त्यो यसको नाम भर्खरै टिप्यानो, टिप्यानो।
त्यो फले रोपे मात्रै पाइन्छ कहाँ।
अँ यो चाहिँ कतै पनि पाइन्न, सिर्फ हाम्रो घरमा मात्रै पाइन्छ। कसैलाई पाइ कसैलाई चाहिँ हामीलाई सम्पर्क गर्नु। यस्तो मिठो हुन्छ यो फल चाहिँ, एउटा तरकारी एउटा फ्रुट। त्यही हो, अब चाहिँ सबजनाले सब्सक्राइब पनि गर्न पर्यो, हेर्ने जतिले लाइक कमेन्टहरू पनि गर्न पर्यो। तपाईँहरूले लाइक कमेन्ट गर्नुभयो भने चाहिँ मलाई बल्ल भिडियोहरू बनाउनु पनि एकदम जाँगर चल्छ क्या। हाम्रो यति कुखुराहरू छन्, कुखुरीहरू कति धेरै छन् हाम्रो कुखुराको मारा। यहाँ ड्याड हुनुहुन्छ हाम्रो ड्याडी।
यस्तो नदेखाउनु है यहाँ।
अनि यहाँ चाहिँ खुर्सानी हेर्नु न, यहाँ खुर्सानी कति धेरै हो, डल्ले खुर्सानीहरू यस्तो पाके हो कि। क्वालिटी खासै राम्रो चाहिँ छैन क्यामेराको। This is my home. यो हाम्रो घर, यो हाम्रो गोठ। म तपाईँलाई धोबारी देखाइदिन्छु ल। यहाँ चाहिँ धेरै थोक छ। यो हाम्रो धोबाती गाउँ।